समयमा हेऱ्यो भने हर्क साम्पाङ जतिको इमान्दार व्यक्ति नि नेपालले पाएको पनि थिएन र पाउने पनि छ जस्तो मलाई लाग्दैन। यतिको व्यक्ति चाहिँ यथार्थ कुरो हो यो। राष्ट्रको कुनै धर्म हुनु हुँदैन अबको उमा चाहिँ, त्यो सबै हो। अझै नेपालको इतिहास हेर्ने भने त सबैभन्दा पुरानो सभ्यता किराँतको हो नि त। किराँतले कहिले किराँत राज्य मागेको छ? कहिले बुद्धले बुद्ध राज्य मागेको छ? यहाँ उनीहरूको इतिहास धेरै अगाडि छ त हिन्दूको भन्दा त यहाँ।
हर्क साम्पाङको चाहिँ नि भिजन एकदम राम्रो। घन्टीको त रालै हराएछ नि, अब घन्टी सिद्धियो भनेर भन्दिएँ मैले।
यतिखेर हामी श्रमदान स्थल कुलेश्वर महादेव मन्दिरमा छौँ। श्रमदाताहरू तपाईँहरूले देखिरहनु भएको छ। तपाईँहरू तिनैजनालाई नमस्कार, स्वागत गरेँ।
धन्यवाद सर।
हजुरको परिचय पाउनु सर।
म बुढानीलकण्ठ वडा नम्बर 5 र अहिले हाल नगर कमिटी अध्यक्ष र यहाँ कुलेश्वरमा चाहिँ नि हामी श्रम संस्कृति पार्टीबाट केन्द्रले आयोजना गरेको भएको कारणले गर्दाखेरि हामी अब तिनटै जिल्लामा शनिबार शनिबार जाने भन्ने माथिबाट अथोरिटी आएको भएर हामीले अहिले कुलेश्वरमा चाहिँ नि हामी श्रमदान गर्न आएका छौँ। बुढानीलकण्ठ नगर कमिटीको परिवार लगायत श्रमदाता सहित टोली हामी यस कुलेश्वर महादेव मन्दिर आसपासका ठाउँहरूमा चाहिँ सरसफाइ अभियान कार्यक्रममा चाहिँ हामी उपस्थित भएर श्रमदाताहरू सबैजना मिलेर चाहिँ हामी यसै गरी हामीले देशव्यापी रूपमा चाहिँ नि हामी श्रमदान हौँ, श्रमदाता हौँ भन्ने उद्देश्यले चाहिँ हामीले यसै गरेर यस वडाका यस क्षेत्रका बासिन्दाहरूलाई पनि हामीले आएर एक दिन गर्छौँ, त्यसपछि हजुरहरूले पनि गर्नुपर्छ है भन्ने एउटा सन्देशमूलक कार्यक्रम मार्फत चाहिँ हामीले जानकारी गराउन चाहन्छौँ। धन्यवाद।
यता तपाईँको पनि परिचय दिनुहोस् र किन श्रमदान गर्न आउनुभयो अलिकति भनिदिनुहोस्।
नमस्ते, मेरो नाम सीता राई, म बुढा नीलकण्ठ के अरे नगर कमिटीको सदस्य।
हजुर।
म चाहिँ यहाँ हरेक क्षेत्रमा, यहाँ मन्दिरमा मात्रै होइन, बाटोतिर सबैतिर जसले जे जे खान्छौँ सासानो चिजहरू पनि त्यो चाहिँ गोजीमा हालौँ। डस्टबिन कहाँ छ, जहाँ ठाउँ ठाउँमा डस्टबिन राखेको छ डस्टबिनमा फालौँ, जताततै फोहोर मैला नगरौँ अनि यसरी सफा गर्नुपर्छ भनेर हामीले चाहिँ सन्देश दिनलाई आएको हो श्रमदान गर्न। हामी श्रमदाता हौँ।
तपाईँहरू निरन्तर श्रमदान गर्दै हुनुहुन्छ।
हजुर।
सन्तोष सर,
सर नमस्कार। हजुर
तपाईँको पनि परिचय मैले भनिहालेँ, सन्तोष राई हुनुहुन्छ।
हजुर, म सन्तोष राई, बुढानीलकण्ठ 2। म चाहिँ श्रम एउटा दाता। आज हामी विशेष गरेर चाहिँ हाम्रो उपत्यका समितिबाट चाहिँ यो कार्यक्रम भइरहेको छ यहाँ श्रमदान गर्ने। त्यस उहाँले नेतृत्व गरेर फेरि हामी बुढानीलकण्ठ नगर समितिबाट पनि यहाँ उपस्थित भएका छौँ। यहाँ चाहिँ अत्यन्त राम्रो वातावरणमा सरसफाइ भइरहेको छ आज होइन। अनि यहाँ चाहिँ जस कालीमाटीको यो महादेव कुलेश्वरमा चाहिँ गर्नु पाउँदाखेरि हामीले सौभाग्य मिलेको छ। यहाँ आएर एक दिन आएर सफा त हुने होइन, तर एउटा सन्देश जानेछ कि त होइन। जति पनि यहाँ तपाईँको फोहोर मैला त्यसरी नगरिदिनु अनुरोध छ। तपाईँहरूले भगवान्लाई पूजापाठ त गर्नुहुन्छ, तर पूजापाठको सामग्री जताततै फ्याँकेको देखिन्छ होइन। त्यसो नगर्नु चाहिँ गलत हो। किनभने कुनै पनि धर्मले त सभ्यता र संस्कार सिकाउँछ नि त। सबैले त्यो अनुसरण गर्यो भने अटोमेटिक यो के हुन्छ, यो महादेव के हुन्छ, उहाँहरू खुसी खुसी हुनुहुन्छ, प्रसन्न हुनुहुन्छ। त्यसैले गर्दाखेरि सबैजना चाहिँ हामी हामीले नै यसलाई होइन अलिकति सरकारको ध्यान राख्यौँ भने अब यसो विचार गर्नुहोस् त, तपाईँ हामी आएर त्यहाँ फोहोर गरेको होइन नि त। यहीँ हेर्नुभयो भने तपाईँले कति फोहोर देख्नुहुन्छ होइन। यहीँको स्थानीयहरू जो आउनुहुन्छ, मठको पूजापाठ गर्नुहुन्छ नि, उहाँहरूले पनि यस्तोमा त ध्यान आकर्षण गरिदिनु पर्यो।
ए हजुर,
बाँकी त त्यो गऱ्यो भने त उहाँहरूकै लागि भयो नि त त्यो होइन र। यहाँ आउँदा कस्तो राम्रो
तपाईँले भन्नुभयो अलिकति यहाँ अलिक फोहोरै भइरहेको रहेछ मन्दिर छेउछाउ भन्नुभयो है।
विशेष गरेर चाहिँ अलिक यहाँका स्थानीयप्रति पनि जनचेतना जाग्नु पर्यो नि होइन। हामी जनचेतना गर्ने काम त सधैँभरि हामी गर्न सकिँदैन होइन। सधैँभरि त राज्यले अथवा कुनै संस्थाले आएर गर्न सक्दैन। जनचेतनाको रूपमा चाहिँ स्थानीय जाग्नुभयो भने नि स्वतः रूपमा यो ठाउँ के हुन्छ, सुन्दर हराभरा हुन्छ भन्ने चाहिँ हाम्रो मान्यता हो। र सकेसम्म चाहिँ यो स्थानीय जाग्नु पर्यो सबसे प्रमोसन गर्नुको लागि चाहिँ।
ए
त्यो गरेको खण्डमा चाहिँ प्रत्येक ठाउँ ठाउँमा त्यसो भयो भने यो देशै अटोमेटिकली के हुन्छ, सफा सुग्घर हुन्छ जस्तो मलाई लाग्छ है।
अनि के के देख्नुभयो त यहाँका समिति होला होइन, मन्दिरका समितिहरू हुनुहुन्छ होला, उहाँहरू पनि तपाईँहरूसँगै श्रमदान गर्दै हुनुहुन्छ, गर्नुभएको छैन?
होइन, उहाँ त गरिराख्नु भएको छ होइन। तर यो यहाँको जति पनि फोहोर व्यवस्थापन फोहोरहरू हेर्दाखेरि चाहिँ होइन अलिकति ध्यान आकर्षण नभएको जस्तै मलाई लाग्यो। त्यसमा चाहिँ कमसेकम एटलिस्ट उहाँहरूले पनि हप्तामा एक दिन चाहिँ होइन कि एउटा कमिटी बनाएर यसरी श्रमदान गर्नुभयो भने यति धेरै फोहोर मैला चाहिँ हुन्छ मलाई लाग्दैन। त्यसलाई चाहिँ उहाँले नै गर्नु पऱ्यो क्या।
ए
मैले भने तपाईँ कुन ठाउँमा बस्नु सर, कोटेश्वर तपाईँ सर भन्नुहोस् त, सातदोबाटो तपाईँ, म बुढानीलकण्ठ छ अनि हामी यहाँ सधैँभरि आएर गर्न सकिँदैन नि त।
सातदोबाटो ललितपुर।
एउटा जनचेतनाको रूपमा चाहिँ उहाँले लिनु पऱ्यो, यसलाई अनुसरण गर्नु पऱ्यो के। एटलिस्ट उहाँले हप्तामा यसो एक दिन गरिदिनु भयो भने होइन यो अत्यन्त राम्रो भएर जान्छ, म्यासेज पनि राम्रो जान्छ। यो ठाउँ नै बन्ने हो नि त। यो ठाउँ बन्यो भने त यहीँको स्थानीयलाई फर्स्ट प्रायोरिटी भयो नि त होइन, त्यसपछि अन्यलाई हुन्छ।
जस्तै यो मन्दिर आसपास मन्दिर सफा गर्ने त मान्छे पनि राख्न सकिन्छ होला। मन्दिर जस्तो ठाउँ होइन सफा राख्नु पर्यो, दिनकै बढार्नु पर्यो, सरसफाइ गर्नु पर्यो। यहाँ भेटीहरू पनि सङ्कलन होला होइन, त्यसरी पनि राख्न सकिन्छ, सकिन्न र?
एकदम सही कुरो, यो त्यो पनि भयो, प्लस हाम्रो जनचेतना पनि पुग्नु पर्यो। त्यो त समितिको काम छँदैछ होइन, तर समितिलाई मात्र हामीले सधैँभरि दोषेर पनि हुँदैन, तर एउटा जनचेतना पनि उहाँ पुग्नु पर्यो। समितिले पनि गर्नु त गरेको होला होइन, तर मान्छे आइरहेको छ नि त यहाँ, आउँछ फ्याँकिदिने, आउँछ फ्याँकिदिने। जस्तै शिवजी भगवान्लाई चढाउनु भयो होइन, चढाउनु भयो, चढाएको कहाँ फ्याँक्ने, यो छेउमा फ्याँकिदिने, यसो गर्नु भएन, डस्टबिनमा राखिदिनु पर्यो। त्यसो गर्दाखेरि अटोमेटिक यो फोहोर मैलाहरू के व्यवस्थापन भएर जान्छ नि त। त्यसरी चाहिँ हामी अनुसरण गऱ्यो भने यो ठाउँ हराभरा हुन्छ। र यो ठाउँ बन्यो भने अझै पनि भन्छु, फर्स्ट प्रायोरिटी भएको यहीँ वरिपरिका छिमेकीहरूलाई पनि फर्स्ट यसलाई के भन्छ महत्त्व हुनेछ क्या अरूभन्दा पनि।
तपाईँहरूको अध्यक्ष, श्रद्धेय अध्यक्ष हर्क साम्पाङज्यूले के भन्नुभएको छ भने श्रमदानको गीत हाम्रो धरती हाम्रो आकाश त्यो गाएन भने चाहिँ कुनै पनि पदमा बस्ने होइन बस्न सक्नुहुन्न है तपाईँहरू पनि भन्नुभएको छ। तपाईँहरूलाई आउँछ त्यो गीत?
सर यस्तो हो, त्यो एउटा उहाँले एउटा राम्रो प्रकारको चेतना दिनुभएको हो। त्यति गीत त म ए सुन्नु न सर,
गाउनु चाहिँ सक्नुहुन्छ कि सक्नुहुन्न तपाईँ?
गाउँछौँ सर दुई लाइन।
लु गाउनु त तपाईँ, उहाँ सीता राईले गाउनुहुन्छ अरे।
अहिले सबै हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
फेरि यति चाहिँ अब गीत पनि कण्ठ गर्न नसक्ने मान्छेले कसरी नेतृत्व गर्छ, कसरी श्रमदान गर्छ, कसरी देशलाई होइन आफ्नो माया गर्छ भन्ने कुरा हुन्छ नि
होइन गाउँछौँ हामी।
कतिको क्षमता रहेछ देश बनाउने होइन श्रमदाताहरू।
एउटा।
अब तपाईँहरू नेता भन्नुहुन्न क्या अरे, श्रमदाता
अब सुन्नु सुन्नु,
हामी
भन्नुहुन्छ क्या अरे होइन?
होइन यसो पनि हो कि हामीले विभिन्न गीतहरू कण्ठ गर्छौँ नि त होइन, त्यो गीतभन्दा त यो त धेरै माथिको गीत छ नि त, राष्ट्रभक्ति गीत हो नि त।
श्रमदाता हो, हामीलाई आउँछ क्या। देशभक्ति राष्ट्र
यस्तो गीत कण्ठ नगरेर कस्तो गीत कण्ठ गर्ने भन्ने कुरा एउटा हुन्छ के। जस्तै अब श्रीमान गम्भीर गाउँछु नि, राष्ट्रिय गीत भयो, यो पनि राष्ट्रिय गीत प्रकारकै प्रकारको तपाईँको लेभलको गीत हो क्या यो पनि।
तपाईँलाई गीत चाहिँ आउँछ तर अहिले नगाउनु भएको,
सर यस्तो हुन्छ नि त, कतिपय ठाउँमा गीतहरू निक्लिँदैन होइन, त्यो पनि
आउँछ।
मुड नचल्या भनौँ।
हुन्छ। सो त्यस्तै हुन्छ, जे होस् त्यो गीतमा मनमा चाहिँ छ है, 24 आवर्स मनमा छ। किनभने त्यो गीतले गर्दाखेरि हामी यहाँ भेला भएको छौँ नि त आज, त्यो पनि त हो नि होइन र। हर्क साम्पाङ बिना त हामी भेलै हुँदैन थियो त। त्यसले गर्दाखेरि उहाँले जति पनि गीतहरू गाउनु भएको छ नि, त्यो गीत त म भन्छु नेपालको राष्ट्रिय मिडियाबाटै बजाउनु पर्छ क्या अझै।
त्यो गीतको शब्दहरू यस्तो खतरा खतरा छ होइन, तपाईँहरूले पनि सायद कण्ठ त नगरे पनि त्यो हेर्नु त भएको छ, सुनिराख्नु भएको छ।
सुनेको छु।
यही देशको ढुङ्गा माटो यही देशको कर्म, रगत होइन पसिनाले भिजाउँ यो देश होइन, यो खालको शब्दहरू छ नि त।
अब सुन्नु न, यहाँ आजसम्मको जति पनि पार्टीहरू छ नि, आन्दोलन गरे, द्वन्द्व गरे, क्रान्ति गरे, लडाइँ गरे, टाउको फुटाए होइन, मान्छे मारे होइन, र श्रम संस्कृतिको इतिहास हेर्नुहोस् त, आजसम्म इतिहासमा कसैले एक झापड हान्नु सिकाएको छ? बरु सहने, धैर्य गर्ने, मिलाउने, शान्ति गर्ने, अङ्गमाल गर्ने, तर फर्काउने होइन, गाली नगर्ने, अझै तपाईँको ढुङ्गा फर्काउने होइन।
गाली गर्नेलाई पनि गाली नगर्ने भन्नुभएको छ।
तर तपाईँहरूले त फर्काइरहनु भएको छ अरे गालीहरू, जस्तै उहाँहरूले चाहिँ तपाईँहरूलाई केही अलिकति नराम्रो भएन भने रिप्लाई दिइरहनुहुन्छ अरे।
छैन, दिएको छैनौँ।
होइन, मतलब
होइन, अरूले दिनुहुन्छ होला कसैले, हामी चाहिँ त्यसरी अघि बढेर दिएको छैनौँ। हामीलाई गाली त हेर्नै नसक्ने आउँछ कति धेरै।
नकारात्मक गाली चाहिँ हामी दिँदैनौँ सर होइन, सकारात्मक कुरा त हामी फर्काउँछौँ नि त।
हजुर,
हामी पनि मान्छे हो, हाम्रो पनि छ सर।
ओइ भन्दा होइ चाहिँ भन्नुहुन्छ तपाईँहरू पनि।
यस्तो नि, सत्य कुरालाई त तपाईँको डगमगाउनु त भएन नि त। एउटा गलत गर्दैछ भने चुपाएर बस्ने तपाईँ हामी, त्यो समाज होइन नि त। अबको त तपाईँ हामीले प्रतिकार गर्ने नि त सही कुरालाई त होइन। गलत कुरा छ भने चाहिँ एक्सेप्ट गर्ने हो होइन, स्वीकार्ने आफ्नो गल्ती, तर सही कुरालाई चाहिँ तपाईँ हामीले अगाडि लानै पर्छ क्या सर, बोल्नै पर्छ। अहिले समय नै त्यही हो नि त।
तपाईँहरूको अध्यक्षज्यू भएन भने त सायद यो श्रमदान श्रम संस्कृति पार्टी चल्छ या चल्दैन होइन।
सभ्य भाषा।
तर आज अलिकति उहाँले एउटा स्ट्याटस लेख्नुभयो कि अलिक डेन्जर खालको छ होइन, सुन्दैछु तिमी मलाई मार्ने योजना बनाउँदैछौ रे, यो टाइपको स्ट्याटस तपाईँहरूले हेर्न भ्याउनु भयो कि हेर्नु भ्याउनु भएन?
होइन, यो त उहाँले नलेखे पनि जुन दिनदेखि उहाँ त्यो एउटा लेभलमा पुग्नु भएको छ नि, जुन चाहिँ तपाईँको धरानको नगरपालिकामा जुन चाहिँ वर्चस्व कायम गरेर अगाडि बढ्नु भएको छ नि, त्यहाँको क्रेजदेखि यहाँको धेरै तपाईँको भ्रष्टाचारी र दलालहरू, फटाहरू, देशद्रोहीहरू नि उहाँलाई मार्ने षड्यन्त्रमा गएकै छ, यथार्थ कुरो हो। किन भन्दाखेरि नेपालको इतिहासै त्यस्तो छ क्या, जो मान्छे सत्यवादी छ, राष्ट्रभक्ति छ होइन, त्यो मान्छेलाई टिक्नै दिँदैन। त्यो चलखेल भनेको तपाईँ नेपालले मात्र होइन, इन्डियाले, अमेरिकाले सबैले आएर गर्छ क्या, त्यो नेपाल विकास देख्न चाहँदैन। र अहिलेको समयमा हेऱ्यो भने हर्क साम्पाङ जतिको इमान्दार व्यक्ति नि नेपालले पाएको पनि थिएन र पाउने पनि छ जस्तो मलाई लाग्दैन। यतिको व्यक्ति चाहिँ यथार्थ कुरो हो यो। त्यत्तिकै यहाँ दुनियाँ काम छाडेर मान्छे काम गर्नु आउँदैन नि त, किन भन्दा उहाँको त आस्था विश्वास र उहाँको के एउटा भरोसा हुन्छ नि त, यहाँ इमान्दारिता हुन्छ होइन। उदाहरणको लागि तपाईँलाई मैले भने आजसम्म नेपालको प्रतिनिधि सभामा बसेर कुनै सभासदहरूले त्यस्तो प्रश्नहरू गर्नु सकेको थियो? एफसिसीको विषयमा होस्, राष्ट्रको विषयमा होस्, सीमाको विषयमा होस् होइन, एकदम निम्न वर्गको लागि आवाज उठाएको थियो? छैन नि त। तर उहाँले उठाइराख्नु भएको छ, त्यसबाट के प्रश्न आउँछ भन्दाखेरि
हिजो पनि उहाँले भन्नुभयो संसदहरू सबैले 50-50 हजार उठाएर एउटा कोष तयार गरौँ होइन, रोजगार स्वरोजगारको लागि भन्नुभयो।
त्यति मात्र होइन, सुन्नु, त्यति मात्र होइन, तपाईँको सेनाको कुरा गर्नुभयो नि उहाँले, के हो हिन्दू सम्राट सेना भनेको? यथार्थ कुरो त। त्यसो भने त अरू किराँतले किराँती बेलामा सेना राख्ने, बुद्धिस्टले बुद्धिस्ट सेना राख्ने, मुस्लिमले मुस्लिम सेना राख्ने, अनि यहाँ द्वन्द्व गराउने। त्यसले गर्दाखेरि सेना भनेको पनि होइन, यो राष्ट्रको हुन्छ, त्यो सबैलाई सम्मान हुन्छ। तपाईँले भने जस्तो 50 लाख उहाँले आफैले भन्नुभयो होइन, 1 करोडले त तपाईँको के हुन्छ ल भन्नुहोस् त, एउटा न एउटा ठाउँमा त राहत हुँदैन त।
अहिले ग्यासको पनि त लाइन बस्नुपर्छ भन्ने सुनिन्छ यो देशमा, के भइरहेछ? झन्डै दुई तिहाई बहुमतको सरकार छ होइन, तपाईँ पनि लाइन त बस्नु भएको छैन होला सर्टेज।
सर। त्यसो भए अहिले हाम्रो बाले सरकारलाई धन्यवाद छ धेरै धेरै, यसरी नै अझ एक दुई महिना लाइन राख्नु होला, उहाँलाई धेरै धन्यवाद छ। देशकै लागि जनताले उहाँलाई भोट दिएको नि जस्तो लाग्छ मलाई है सर। अब मैले त्यहाँभन्दा केही बोलिनँ।
यता सर केही छ तपाईँको भन्नुपर्ने यो श्रमदानबारे, अहिलेको होइन देशको राजनीतिक बारे केही छ?
श्रमदानको विषयमा चाहिँ नि हजुरको अहिले हर्क साम्पाङ अध्यक्षज्यूले चाहिँ नि अहिले देशव्यापी रूपमा हजुरको श्रम गरौँ, बोट बिरुवा फलफुलका बोट बिरुवाहरू रोपौँ भनेर चाहिँ नि त्यहाँ पनि हेर्नु कस्तो राम्रो आँप फलेको छ। एउटा चाहिँ नि बोट बिरुवामा चाहिँ नि त्यत्रो एउटा त्यत्रो घरको वरिपरिमा एउटा बिरुवामा त्यत्रो आँप फलेको खानुभन्दा नि हेर्न रमाइलो भइरहेछ त्यो।
हो।
भनेपछि अब डाँडा काँडा सार्वजनिक जग्गाहरूमा बोट बिरुवाको फलफुलको बिरुवाहरूको चाहिँ नि रोपिदिने, त्यो बोट बिरुवाले हामीलाई अक्सिजन दिन्छ। त्यस्तै गरेर चाहिँ खोला नालामा चाहिँ सरसफाइ गर्ने, यो गर्ने काम भनेको खास अब वडा जनप्रतिनिधि लगायत छरछिमेकीदेखि लगायत नगरपालिकाले हेर्ने काम हो होइन। अब अहिले त यहाँ त श्रम संस्कृति पार्टीले चाहिँ देशव्यापी रूपमा फलफुलको बोट पनि रोपिदिने, वृक्षारोपण पनि गरिदिने, सरसफाइ पनि गरिदिने, अनि नगरपालिका चाहिँ नि कहाँ जान्छ कहाँ लुकेर बस्छ, खालि त्यो कमिसनकै भरमा मात्रै बसिराख्ने, कहाँ ठेक्का दिने अनि ठेक्काबाट चाहिँ नि कमिसन लिने भन्ने मात्रै देशव्यापी रूपमा। त्यही भएर नै चाहिँ नि पहिलाका पार्टीहरू लोप भएको कारण त्यो हो। र अहिले पनि घन्टी सरकार आयो, घन्टीको चाहिँ रालो हरायो भने जस्तै कि घन्टी छ रालो छैन।
रालो भने चाहिँ के हो फेरि?
रालो भनेको मुनिबाट हल्लाउनेलाई रालो भन्छ।
ए त्यसलाई रालो भन्छ।
अस्ति बुढानीलकण्ठ मन्दिरमा पनि घन्टीको त रालै हराएछ नि, अब घन्टी सिद्धियो भनेर भनिदिएँ मैले कि।
ए
अनि महन्त महाराजलाई पनि गएर भनिदिएँ, रालो त हराएछ त, घन्टी मात्रै रहेछ, एउटा रालो हाल्न नसक्ने, त्यो त फलामको हो नि त। फलामको रालो हाल्नको लागि मैले अस्ति कुरा पनि गरिदिएँ।
तपाईँले चाहिँ तपाईँहरूले प्राय अहिलेको सरकारलाई गाली गर्नुहुन्छ, स्वीकार्नु भएको छैन, रिजल्ट राम्रो आएन भन्ने हो।
गाली गरे होइन नि त, सुझाव दिएको होइन। हामी गाली गर्दैनौँ होइन, हामीले गाली गर्दैनौँ। अब रालो हराएको ठाउँमा रालो फेरिदिनु भनेर चाहिँ एउटा सुझाव दिएको होइन। त्यसलाई गाली भनिन्छ सुझाव दिँदा, सरसल्लाह दिँदाखेरि, देखेका कुरा भन्दाखेरि
तर तपाईँहरूलाई त विरोध गर्ने प्रतिपक्ष विरोधी नै भन्छ नि त, सत्तामा नभएपछि।
होइन। होइन, हामी विरोध गर्दैनौँ। हर्क साम्पाङले पनि संसदमा गएर विरोध गरेका होइन कि, उहाँले चाहिँ नि अरूले नदेखेको नजानेको कुरा चाहिँ नि उहाँले गएर सम्झाउनु भएको।
ए
सम्झाउँदा फेरि पनि अब विपक्षीहरूले चाहिँ नि गाली सम्झिनुहुन्छ भने त्यो अर्कै कुरा हो त्यो। उहाँले त धेरै सम्झाउनु भएको छ। अहिले राजनीतिक दलका चाहिँ नि वरिष्ठ भनेका चाहिँ नि एमाले, काङ्ग्रेस, माओवादीकाहरू चुपचाप लाएर बसेको छ।
ए
किन चुपचाप लाएर बसे त भन्दाखेरि उनीहरूले हिजोको दिनमा गल्ती गरेको छ, पैसाको बिटा चल्यो देउबा घरमा होइन।
ए अँ
त्यस्तै त्यस्तै गरेर चाहिँ नि अब लाउडा काण्डदेखि लिएर हरेक काण्डै काण्डमा मुछिएको छ। कोही अब ज्यानमारा भनेको छ प्रचण्डलाई, त्यत्र मान्छे मारिदियो नेपालीले नेपालीलाई भनेपछि त्यसले गर्दाखेरि यी पुराना दलहरू गए, अब खरानी भए, खरानी त खरानी लास्टमा गएर अब अहिले घन्टी पार्टीलाई पनि खरानी पार्टी भन्न थालिसके, गजेडिया पार्टी भन्छ, खरानी ग्याङ, खरानी पार्टी, सहकारी ठग, के के हो के के हो नि भनेपछि अब घन्टी पनि ठिक भएन होइन।
खरानी ग्याङ। त्यस्तो त तपाईँहरूलाई पनि त क्युआर भन्छ नि, होइन र?
क्युआरको प्रमाणित देखाओस् न अनि मान्दछौँ हामी पनि, हामी कार्यकर्ता हौँ होइन। क्युआरको प्रमाण देखाएपछि हामी पनि मान्दछौँ कि ए यो पार्टी पनि ठिक छैन रहेछ भनेर हामी पनि राजीनामा दिन तयार छौँ।
ए
तर यो पार्टी अति उत्तम लागेको भएर म पहिलाको पार्टी छोडेर यसमा आएको हो।
ए
मलाई घन्टीले पनि परदेशदेखिको मान्छेहरू जिल्लादेखिको मान्छेहरूले मलाई धेरै तान्नलाई कोसिस गरेको थियो, म आउँदिनँ, यो सहकारी ठग पार्टीमा म आउँदिनँ भनेर म श्रम संस्कृति पार्टीको चाहिँ मैले पहिलादेखि नै घन्टीको र श्रम संस्कृति पार्टीको चाहिँ नि हेर्दै थिएँ।
सीता आउँदिनँ भन्नुभयो, तपाईँ श्रम संस्कृतिमा आउनुभयो।
हेर्दा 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 हर्क साम्पाङको चाहिँ नि भिजन एकदम राम्रो लाग्यो। जस्तो उहाँले श्रमलाई चाहिँ नि श्रम नगरिकन कुनै पनि केही नहुने भएको कारणले गर्दाखेरि अब धान रोप्दाखेरि धान फलेपछि पो हामीले खान पाउँछौँ त, अझ धानै नरोपे बिउै नरोपे त कहाँबाट खाने भन्ने जस्तो उहाँको चाहिँ नि एउटा श्रमको किताब छ। त्यो किताब हेरेपछि थाहा हुन्छ कि मान्छे अहिले भेडा छन्, जनता चाहिँ नि एक करोड केही बुझेको छैन, हावा हुन्डरीमा चाहिँ नि घन्टीलाई जिताइदियो।
हो।
वैकल्पिक थिएन, वैकल्पिक नभएको कारणले गर्दाखेरि त्यतिखेर अब पुरानो दलहरू भ्रष्टाचारी दलहरूलाई हाल्ने कुरो भएन। अब एकचोटि घन्टीलाई हालौँ त अर्कोलाई हालौँ भने छैन भन्ने हिसाबले घन्टीलाई जिताएको हो। अब हाम्रो श्रम संस्कृति पिता चाहिँ नि हाम्रो हर्क साम्पाङ 100मा 100% अब चाहिँ नि प्रधानमन्त्री हुनुहुन्छ।
ए तपाईँ
अबको पालो नै उहाँको हो। त्यसले गर्दाखेरि हामीले बुझेर मात्रै अगाडि बढ्नुपर्छ। कुन पार्टीमा लाग्दा राम्रो हुन्छ, कुन पार्टीलाई चाहिँ नि कुन व्यक्तिलाई भोट हाल्दाखेरि राम्रो हुन्छ, राम्रो सक्षम मान्छे सक्षम पार्टी छानेर भोट हाल्नुपर्छ क्या। अबको दिनमा जनताको आँखा खुलोस् के। अब
जस्तै नि यता श्रमदाता सीता राई हुनुहुन्छ, तपाईँ पनि श्रमदानमा निरन्तर जोडिनु भएको छ, पछिल्लो समय पसिना बगाउनु भएको छ होइन? के छ आश होला नि त, म यो पार्टीमा आइसकेपछि चाहिँ कुनै न कुनै पद या पछि गएर कुनै न कुनै स्थानीय चुनावदेखि नेता पो बन्छु कि भन्ने पनि होला।
त्यस्तो छैन सर, म श्रमदाता हो, श्रम गर्न आएको हो। मलाई कुनै पदको लोभ छैन।
तपाईँ नेता नबन्ने पछि गएर
हजुर सर, म नेता बन्छु भनेर आएको होइन, म श्रम गर्छु भनेर आएको।
तर कतिपय श्रमदाताहरू पनि केही न केही होइन मलाई हुनुपर्छ, मैले योगदान गरेको छु, श्रमदान गरेको छु, केन्द्रीय सदस्य दिनुपर्छ या कुनै न कुनै पद दिनुपर्छ पनि भन्नुहुन्छ अरे त।
छैन, म त भन्दिनँ, भन्नेहरूले भन्नुहुन्छ होला। त्यस्तो लाग्छ भने नआउनु, पदको लोभ गर्ने मान्छे चाहिँ हजुर नआउनु।
श्रमदानै नआउनु, श्रमदान आएन भने त फेरि श्रमदान चल्दैन होला नि त।
होइन, पदको लोभ गर्ने मान्छे त अनि किन, अनि उता उता अरूतिर पाउँछ नि त चान्स त्यस्तो मान्छेहरूले त।
ए तपाईँलाई केही चाहिएको छैन?
अब हामी त श्रम हजुर चाहिएको छैन।
यस
मैले चाहिँ दिन सकौँ भनेर आएको हो, लिनलाई आएको होइन म सर।
अहिलेसम्म के के दिनुभएको छ?
ए हो, श्रम गऱ्यो, यस्तोले घोट्यो बढार्यो, त्यस्तै त हो नि।
श्रमदान दिनुभएको छ, सरसफाइ।
फाडी फाड्नु, जङ्गल फाड्यो, के के हो, जे जे पायो त्यही गर्यो।
हाम्रो सन्तोष सर त झन् धेरै अगाडिदेखि बोल्नुहुने व्यक्ति होइन, सपोर्ट माननीय हर्क साम्पाङ नभए मेयर हुँदा पनि तपाईँले धेरै बोलेरै भए पनि श्रमदान गर्नुभएको छ।
मेयर साहब हुनुभन्दा अगाडिदेखि नै उहाँको विषय उहाँलाई मैले समर्थन गर्दै आइरहेको हो होइन। उहाँको सबै इमान्दारिता, काम, डेडिकेसन होइन, एउटा लगाव हुन्छ नि समाज र राष्ट्रप्रतिको, त्यसमा उहाँको एकदम तपाईँको एकदम इमान्दारिता देखेर उहाँलाई चाहिँ मैले साथ गरेर आएको होइन। तर उहाँकै कारणले गर्दा पनि म यो पार्टीमा फेरि जोडेको पनि हो।
हर्क साम्पाङको इमान्दारिता र बैमानी पक्ष पनि होला नि, साथै तपाईँहरू इमान्दारिताको मात्र गुणगान गाउनुहुन्छ।
उहाँको वैमानिक पक्ष भनेको चाहिँ अब राष्ट्र राष्ट्रियताप्रति चाहिँ एकदम तपाईँको अडान लिने क्या, त्यही हो उहाँको नराम्रो पक्ष भनेकै। जनताको लागि लड्ने, मर्नु चाहने होइन, देश विकासको लागि उहाँ अगाडि बढ्ने, त्यही हो क्या उहाँको नेगेटिभिटी भनेको पनि। अब त्यसलाई कसरी तपाईँहरू हेर्नु थाहा छैन मलाई होइन, तर उहाँ भनेको एउटा स्वच्छ छविको व्यक्ति हुनुहुन्छ होइन। र जुन प्रकारले अहिले देशलाई लिडिङ गर्नुभएको छ नि, सबैलाई थाहा छ क्या फेरि यो सबै धार्मिक समूहलाई पनि थाहा छ, सबै पार्टीलाई पनि थाहा छ, सबै नेपाली समुदायलाई पनि थाहा छ। उहाँ एकदम निश्चल पवित्र होइन, राष्ट्रको लागि लड्ने मरिमेट्ने व्यक्ति, इमान्दारी नम्बर 1 सबैलाई थाहा छ। तै पनि केही साथीभाइहरूलाई चाहिँ अपज भएर उहाँलाई कसरी हटाउँ कसरी गरौँ भनेर दुनियाँ छिकेलाइराख्नु भएको छ होइन। त्यही साथीभाइहरूले पनि घरमा गएर बुढाबुढीसँग राति सुत्ने बेलामा चाहिँ हर्क साम्पाङको गुणगान गाएर मात्र सुत्नुहुन्छ मलाई लाग्छ है। फेरि उहाँको नराम्रो पक्ष 100मा हेर्ने भने नि 1%मा केही तलमाथि होला होइन, तर 99% चाहिँ हेर्ने हो भने हर्क साम्पाङज्यूको एकदम सही छ यो देशको लागि चाहिँ। यो
हुन्छ, अब अरू केही छ भन्नुपर्ने त्यस्तो?
अब उहाँको बारेमा भन्नुभयो, उहाँको बारेमा तपाईँले जुन
त क्युआरको कुरा उठाउनु भयो, क्युआर त उनीहरूको त्यस्तो छ, उनीहरूले उठाउँछन् खान्छन्, अनि हामीलाई गाल के अरे आरोप चाहिँ हामीलाई लगाउँछन्।
अझै
हामीले गरेको त हामीले काम गरेको देख्दैनन्।
क्युआरको विषयमा त के भन्छु भने त्यत्रो त्यत्रो क्युआर होइन, लेखीले भनेर मागेको पनि होइन, स्वतः रूपमा जनताहरूले आफूले कमाएको पैसा दिएर चाहिँ विभिन्न ठाउँमा निर्माणहरू बन्छ भने त सम्पूर्ण नेपाली खुसी हुनुपर्ने होइन। सक्छ भने अझै अरू जो जसले भन्यो नि उहाँहरू पनि आएर त्योभन्दा बढी क्युआर लिएर नि हर्क साम्पाङलाई डोमिनेट गर्ने गरी काम गरेर देखाए भइहाल्यो त।
अनि हर्क साम्पाङले भन्नुभएको छ त अनि सिंहदरबार बनाउन दिन हामी बनाउँछौँ भनेर, हामी पनि छौँ, हामी बनाउँछौँ, श्रम गर्छौँ, सकेको नगद पनि क्युआरबाटै दिन्छौँ, हामी गर्छौँ।
अनि अनि होइन त्यस्तो भन्ने यस्तो भन्ने मान्छेले त नि हर्क साम्पाङले एउटा पुल बनाउनु भयो नि, उनीहरूले 50वटा पुल बनाओस् योभन्दा बढी क्युआर थापेर उहाँलाई ताली दिन्छु, बधाई दिन्छु, उहाँलाई साथ मद्दत गर्न हामी पनि जान्छौँ, श्रमदान गर्न हामी त्यहाँ जान्छौँ। ल त्योभन्दा के भन्नु अनि?
तर 30 लाखको त च्याङ्रै खायो भन्ने आरोप पनि आयो क्या त्यो पुलमा पनि।
खाऊ भनेर दिएपछि 30 होइन 1 करोडको खाए पनि के भयो?
ए सर कस्तो तपाईँ, ए सर
उनीहरूको उहाँमा अधिवेशनमा चितवनमा पुगेर कति करोडको के के खायो त्यो? एक दिनको 900 के अरे 900 केजी भनेको थोरै हो।
सर यस्तो भयो त, काम गर्ने नखाएर कसले खान्छ? तपाईँले कुरा सुन्नु, काम गर्ने नखाएर कसले खान्छ?
उनीहरूले खाने करोडको खान्छन्,
भ्रष्टाचारले खानु, फटाले खानु, देशद्रोहीले खानु, ठगले खानु, इमान्दार स्वच्छ काम गर्नेले खान्छ, एक छाक भात खान्छ त के बिग्रियो त त्यसमा अनि होइन?
नखाए त भोक भोकै त काम गर्न सकिँदैन।
अहिले हामी पनि श्रमदान गर्नु आयौँ नि, एक टाइम हामीले खाजा खान नास्ता दिनुहुन्छ, खान्छौँ त हामी।
खानुहुन्छ?
अनि किन खानु नखानु त? अनि तपाईँ पनि खानुहुन्छ, उहाँ पनि खानुहुन्छ, ठुलो कुरो हो र एक छाक खाजा खानलाई।
ल
खानै नपाएर हो त हामी आएको यहाँ।
नखाइ त बाँचिँदैन फेरि।
त्यही त भने त घरमा छ त हाम्रो खानेकुरा टन्नै होइन र? यहाँभन्दा मिठो मिठो छ खानेकुरा घरमा हाम्रो, तर किन उहाँ त छाडेर यहाँ आइन्छ त? किन भन्दाखेरि यहाँ सबैजना सबै मिलेर काम गरौँ भने जे जस्तो छ बाँडेर खाउँ, हो कि भन्नु न।
त्यो पनि सधैँ, हामी त सधैँ त खाँदैनौँ नि त। उनीहरू त के अरे अधिवेशनमा दिन दिनै खान्छ, खान्थे 4 टाइम एक्स्ट्रा पनि।
फेरि अर्को कुरो, उहाँ सीता बहिनी भनेको नि एकदम जेन्युन मान्छे हो। उहाँ भनेको चाहिँ टाइममा आएर फेरि टाइमसम्म काम गर्ने मान्छे है।
ए अँ
ज्यान यत्रो भए पनि काम चाहिँ उहाँको एकदम एकदम सबैले एप्रिसिएट गर्नुपर्छ है। फेरि आज पनि तपाईँले त्यहाँ हेर्नु होला होइन, मन्दिरको दियो छ नि, सबै उहाँले यसले काम गर्दै हुनुहुन्छ, गर्दै हुनुहुन्छ।
घोट्दै हुनुहुन्छ, चिल्लो टिलिक्कै टल्काउनु भयो।
टिल्लिकै पुरा 3-4 टल्काइसक्यो
अब सुन्नु है, अब जस्तै अब श्रम संस्कृतिलाई धार्मिक बाजी लाउँछ नि त, अब उहाँ त यहाँ महादेवको मन्दिरमा, हिन्दूको धर्मको मन्दिरमै घोर्दै हुनुहुन्छ नि त, उहाँहरू किन आउनुहुन्छ त यहाँ नत्र भए होइन?
हर्क साम्पाङलाई त उहाँ छिर्नु दिएनन् नि, तर हामी त त्यस्तो छैन।
अनि त त्यसो होइन, हामी सबै धर्मलाई सम्मान गर्ने हो होइन। धर्म भनेकै वास्तवमा सबैको एउटै त हो नि, के छ र अन्तिममा कुन चाहिँ धर्मको लु मलाई फरक छ भनिदिनुहोस् त? अन्तिमको लक्ष्य एउटै होइन, सत्य बोल, इमान्दार बन होइन, राष्ट्रसेवक बन, अरूलाई अन्याय नगर, योभन्दा केही विकल्प छ अरू? धर्मको सार केही छ? जता घुमाए पनि त्यही त हो नि, शान्ति, झैझगडा नगर भन्ने त हो नि। अनि के यो त्यो भनिराख्नु अत्तो न पत्तो?
भगवान् एउटै हो।
भगवान् एउटै, सबैको एउटै हो होइन।
हिजो कुरा उठेको थियो नि हिन्दू राष्ट्र हुनुपर्छ भनेर खुसबु ओलीज्यूले माननीयले उठाउनु भएको थियो, त्यसमा चाहिँ घोर विरोध छ। त्यसो भए के बुद्ध किराँत
उहाँले भन्नु खोजेको चाहिँ यो नेपाल जस्तो बहुधार्मिक ठाउँमा नि अब लोकतान्त्रिक गणतन्त्रमा चाहिँ कुनै पनि हालतमा कुनै एक धर्मलाई बनाउनु हुँदैन, त्यो
पनि बनाउँदा हुन्छ त के त? धर्मनिरपेक्षता देशमा।
ए
सरासर अन्याय हुन्छ। हिजो शाह वंश राणा वंशले गर्यो त ठिक छ होइन, तर अब आउने समयमा चाहिँ त्यो टिक्दैन। किन भन्दाखेरि आज हिन्दूको त्यो कुरा देखिँदैछ होइन, भोलि बुद्ध उत्रियो भने, किराँत उत्रियो भने, जैन उत्रियो भने, सिख उत्रियो भने, तपाईँको अरू तपाईँको क्रिस्चियन उत्रियो भने कस्तो बमण्डर हुन्छ त। त्यसैले गर्दाखेरि सबैलाई सम्मान हुने गरी राष्ट्रको कुनै धर्म हुनु हुँदैन अबको उमा चाहिँ, त्यो सबै हो। अझै नेपालको इतिहास हेर्ने भने त सबैभन्दा पुरानो सबै त किराँतको हो नि त। किराँतले कहिले किराँत राज्य मागेको छ? कहिले बुद्धले बुद्ध राज्य मागेको छ यहाँ? उनीहरूको इतिहास धेरै अगाडि छ त हिन्दूको भन्दा त। यहाँ शाह वंशदेखि हिन्दू आयो, ठिक छ, म मान्छु होइन, त त्योभन्दा अगाडि इतिहास पनि हेर्नु पर्यो साथीभाइहरूले।
आफ्नो आफ्नो आस्थाको भगवान्लाई पुज्न पाउनुपर्छ भन्ने तपाईँहरूको भनाइ।
त्यसै गर्दा सम्मान छ, पाउनु पर्छ न। यहाँ हामी किन यहाँ सरसफाइ गर्न आउँछौँ त्यसो भने हामी यहाँ महादेव भनेको त हिन्दू हो नि होइन, तर हामीलाई पनि के छ, आस्था छ, सम्मान छ, त्यो रूपले चाहिँ हामी सबैलाई सम्मान गर्छौँ है।
हस्, धन्यवाद तपाईँहरूलाई।
हस्, धन्यवाद।